हामी सधैँभरि के भनिरहेका छौँ भने निजी क्षेत्रलाई निजी क्षेत्रको सहभागिता बिना मुलुक अगाडि बढ्न सक्दैन। यो हाम्रो नारा हो, आजको होइन, यो 50-60 वर्ष अगाडिदेखिको नारा हो। तर गरी के रहेका छौँ त अहिले भने निजी क्षेत्रका समस्याहरूका बारेमा, निजी क्षेत्रका मागहरूका बारेमा, अहिले उद्योगहरू स्थापना गर्नको निमित्त परेका समस्याहरूका बारेमा हामी कति संवेदनशील भयौँ र छौँ भन्ने कुरा प्रमुख हो भन्ने मलाई लाग्छ। सरकार, प्रदेशको सरकार भर्खर बनेको छ, 1.5 वर्ष भयो। हामी समृद्धिका नारा दिइरहेका छौँ र समृद्ध नेपाल, सुखी नेपाली हाम्रो अभियान हो, नारा हो, गन्तव्य हो, मिसन हो। त्यो मिसन पुरा गर्नको निमित्त अधिकतम मात्रामा औद्योगिक विकास हुनुपर्छ, रोजगारीको सृजना हुनुपर्छ, हरेक मान्छे उत्पादनसँग जोडिनुपर्छ, तब मात्र समृद्ध नेपाल सम्भव छ भनेर भनिराखेका छौँ। र यथार्थ पनि त्यही हो, भनेको मात्र होइन, त्यो नभइकन सम्भव छैन। त्यसैले सुरुमै हामीले के गर्यौँ भने हामीले पाँचवटा आधारहरू, मुलुकको समृद्धिका पाँचवटा आधार भनेर तयार गऱ्यौँ। त्यो शिक्षा स्वास्थ्यदेखि बाहेक, सामाजिक यो क्षेत्रभन्दा बाहेक उद्योग, पर्यटन, कृषि लगायतका पाँचवटा नारा हामीले लगायौँ र त्यही भित्र रहेर मात्रै मुलुकको समृद्धि गर्न सकिन्छ भन्ने अठोटका साथ हामी त्यो अभियानमा छौँ। अब 3 नम्बर प्रदेश यहाँहरूलाई थाहा छ, 3 नम्बर प्रदेश सबै थोक छ, सबै कुराले सम्पन्न छ। हरेक हिसाबले तपाईँ हेर्नुभयो भने 3 नम्बर प्रदेश, यो राजधानी 3 नम्बर प्रदेशभित्र पर्छ। हामी सबै जनशक्तिका हिसाबले, अत्यन्तै बौद्धिक व्यक्तित्वका हिसाबले बुद्धिजीवी सबै यहीँभित्र, अधिकांश यहाँभित्र पर्नुहुन्छ। इन्डस्ट्रीको कुरा गर्ने हो भने पाँचवटा, तीनवटा, चारवटा इन्डस्ट्रियल एरिया क्षेत्रहरू पनि यहीँ पर्छन् र ठुला ठुला व्यापार यहीँ छ, घरानियाहरू यहीँ छन्। हाम्रो एउटा मात्र अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहीँ छ। भनेपछि यी सबै कुराले हेर्ने हो भने जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा बढी यहीँ नै छ। त्यसैले 3 नम्बर प्रदेशको महत्त्व मलाई लाग्छ यो राजधानीसँग समेत जोडिएको हुनाले यसको विशेष महत्त्व राख्छ र त्यसैले पनि हामी बढी गम्भीर छौँ। हामीले हाम्रा हरेक गतिविधिलाई हिमालदेखि पहाडसम्म र यो क्यापिटल राजधानीसम्म पुर्याउनु पर्छ, जरुरी छ। र त्यसले गर्दाखेरि एउटा आधार एउटा उद्योग हो भनेर हामीले पहिले नै के भन्यौँ भने हामीले उद्योग वर्ष भनेर घोषणा गऱ्यौँ र यो उद्योग वर्ष 3 नम्बर प्रदेशमा उद्योगहरू स्थापना गर्नको निमित्त आउने हरेकका निमित्त हामी welcome, स्वागत गर्छौँ र उहाँहरूलाई चाहिने आवश्यक सेवा सुविधाहरू हामी प्रदान गर्छौँ। तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस् भनेर भनियो। तर अफसोसै भन्नुपर्छ र हामीले त्यो ऐन चाहिँ नि अहिले बनाउन सकेनौँ, किनभने त्यो ऐनको ड्राफ्ट अहिले प्रतिनिधि सभामा पेस भइरहेको छ। प्रतिनिधि सभाले सम्भवतः पास 1 महिनाभित्रमा गर्छ। त्यसपछि हामीले त्यो ऐनद्वारा हामी सबै कामहरू गर्न सक्छौँ। अहिले त्यो अलिकति अगाडि बढ्न सकेन। अब त्यसै गरी अब उद्योगहरूलाई हामीले पिपिपीको मोडलको कुरा गर्ने हो भने यो मुलुकको विकास गर्नको निमित्त त्यसको आवश्यकता छ। जबसम्म पिपिसी भन्ने थाहा छ भने हामीले कोअपरेटिभलाई पनि ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो मान्यता हो र हामीले कानुन पनि त्यही अनुसार बनायौँ, किनभने त्यहाँ थुप्रै पैसा छ। हामीसँग भएको पैसालाई, पुँजीलाई चलन लगानी गर्ने हो। त्यसैले पुँजी बाहिर खोज्नुभन्दा हामीसँग आफैसँग भएको पुँजीलाई परिचालन गर्नुपर्छ भन्ने मान्यताका साथ निजी क्षेत्रमा भएको पुँजीलाई हामीले लगानी गर्नुपर्छ र उत्पादन बढाउनुपर्छ भन्ने कुरा चाहिँ नि एकदम भन्दै आएको कुरा हो र त्यो एकदम स्पष्ट पनि हो। अब अहिले हाम्रो तीन तहका सरकारका बीच, तीन तहका सरकारका बीचमा समन्वय हुन सकेन भने समन्वय र सहकार्य संविधानले व्यवस्था गरेको छ। त्यसैले यहाँहरूलाई समस्या के पर्न हामी दिँदैनौँ भने प्रदेश सरकारले एउटा सङ्कल्प गरेको छ, एउटा अठोट गरेको छ कि प्रदेश सरकारले अब उद्योगहरू स्थापना गर्नुको निमित्त हामी प्रतिबद्ध छौँ र हामी सकेसम्म हामीले दिनुपर्ने सेवा र सुविधाहरू उपलब्ध गराउँछौँ र त्यहाँभित्र आइपर्ने कुनै पनि समस्याहरूको समाधान हामी खोज्छौँ र स्थानीय तहबाट पनि तपाईँहरूलाई अधिकतम चाहिने सहयोग हुन्छ र हामी सहकार्यका माध्यमबाट जान्छौँ भन्ने कुरा क्लियर छ। र यो कुरा मैले यहाँहरू आग्रह गर्न चाहने। त्यसैले हामीले 3 नम्बर क्षेत्रमा अहिले दुईटा ठुला ठुला औद्योगिक करिडोरहरू, तिनवटा हामीले सिन्धुली टु चितवन, सिन्धुली टु चितवन तिनवटा ठुला ठुला औद्योगिक क्षेत्रहरूलाई स्थापना गर्ने भनेर जग्गाको व्यवस्थापन गरेका छौँ र त्यो भित्र चाहिने आवश्यक पूर्वाधारहरू तयार गर्ने कुरामा पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। र यहाँहरूले कुनै पनि बेला 3 नम्बर प्रदेशमा उद्योगहरू स्थापना गर्नुको निमित्त हामी आउँदाखेरि हामी तपाईँहरूलाई एकदम हार्दिकताका साथ स्वागत गर्दै तपाईँ उद्योगहरू स्थापना गर्नुको निमित्त र लगानी गर्नुको निमित्त आग्रह गर्छौँ। हस्, धन्यवाद।